उठ। ल। के हो? अचम्म अचम्मको कुरा देख्न पाइन्छ। पुरै एनिमेको स्टिकर लगाएको छ, यहाँ देख्न सक्नुहुन्छ। ओहो हो, यो डिस्प्ले हेर्नुहोस्, चाहिँ म्याकबुक एयर देख्न सक्नुहुन्छ। यति पुरै चाहिँ आइफोनको रहेछ, म्याप भन्ने रहेछ। यसमा चाहिँ सेकेन्ड ह्यान्ड आइफोनहरू पाउने रहेछ। अब यहाँनिर पनि जाउँ होइन, सेकेन्ड ह्यान्ड आइफोन पनि कति प्राइससम्म पाउने रहेछ हेरौँ। भ्लगिङ क्यामेरा देख्न सक्नुहुन्छ, यो चाहिँ भ्लगिङ गर्ने क्यामेराहरू हो। यो क्यामेराको क्वालिटी यहाँनिर पनि डिस्प्लेमा देखाइरहेको तपाईँहरू। माउसहरू फेरि हेर्नुहोस्, यहाँ गेमिङको लागि कुर्सीहरू। हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म आकिहाबारा एक्सप्लोरको लागि निस्किसकेको छु। आकिहाबारालाई the electric मार्केटको नामले पनि चिनिन्छ। त्यति मात्र होइन, त्यहाँ एनिमे र गेमिङ हबको लागि पनि आकिहाबारा निकै पपुलर छ। जाँदैछु म यहाँबाट सिधै कावासाकी जान्छु र कावासाकीबाट आकिहाबारा जान्छौँ। आजको डेस्टिनेसनमा जानुको लागि म यस्तो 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 धेरै एक्साइटेड छु नि। म जान्छु जान्छु भनिरहेको थिएँ, अगाडिदेखि मलाई जानु मन लागिरहेको थियो, किनभने मलाई टेक प्रडक्टहरू हेर्न युज गर्न एकदमै मनपर्छ। अब त्यस्तो पार्टिकुलर सामान किन्नको लागि चाहिँ म गएको होइन, अब यसो घुम्नको लागि एक्सप्लोर गर्नको लागि जानु लागेको हो। म सँगसँगै तपाईँहरूलाई पनि म घुमाइहाल्छु। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु होला। अब म यहाँबाट सिधै कावासाकी जान्छु र कावासाकीबाट त्यसपछि हामी सिधै आकिहाबारा जान्छौँ, त्यहाँबाट सिधै जाने लाइन पाउँछ। अब म मन परिहाल्यो भने के के सामान त किन्छु, किनिहाल्यो भनेदेखि एउटा वायरलेस माइक चाहिँ किन्छु, किनभनेदेखि अलिकति साउन्ड क्वालिटी बढाउनु पर्ने छ क्या, त्यही भएर यत्तिकै नर्मली रेकर्ड गर्दाखेरि नोइजहरू पनि धेरै आइरहेको हुन्छ नि त, त्यसैले एउटा वायरलेस माइक चाहिँ म किन्छु होला, सस्तो राम्रो पायो भनेदेखि। ओहो हो, यस्तो धेरै घाम लागेको छ होइन, तर गर्मी भने त्यस्तो धेरै भएको छैन क्या। आजभन्दा 2 हप्ता अगाडि यस्तो गर्मी थियो नि, बाहिर निस्किँदा चाहिँ हप्प फिल हुन्थ्यो क्या, तर पछिल्लो समय 2-4 दिन भयो खासै त्यस्तो धेरै गर्मी चाहिँ भएन। ओहो हो, यहाँको भ्यू हेर्नुहोस्, वाउ। यहाँनिरको भ्यू हेर्नुहोस्, कस्तो राम्रो। यहाँनिर फोटो खिच्यो भने चाहिँ एकदम राम्रो आउँछ क्या। स्वागत छ तपाईँहरू सबैजनालाई फेरि पनि कावासाकीको जेआर स्टेसनमा। आज पनि हामी यही लाइनबाट जान्छौँ, केहिन तोकु लाइनबाट, र उतातिर तोकाइदो लाइन छ, त्यसलाई मैले एक्सप्रेस लाइन भनेर हुन्छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। यसलाई चाहिँ केहिन तोकु लाइन भन्छ। मैले प्रायः भिडियोमा नर्मल लाइन ऱ्यापिड लाइन भनेर आउँछ नि, त्यो चाहिँ यही लाइन हो। ट्रेन पनि आइसकेको छ। स्वागत छ गाइजहरू तपाईँहरू सबैजनालाई आकिहाबारामा। म अहिले आकिहाबाराको स्टेसनमा छु, देख्न सक्नुहुन्छ यहाँको स्टेसन। वाह वाह, पुरै डिस्प्लेभरि एनिमे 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 देखाइरहेको छ क्या। मैले अघि पनि तपाईँहरूलाई भने आकिहाबारा एनिमेको लागि पनि निकै पपुलर छ, एनिमे गेमिङ। र यहाँनिर एउटा टोकियोको सबभन्दा लार्जेस्ट टेक स्टोर पनि छ, जुन हामी सबैभन्दा अगाडि त्यसको भिजिट गर्छौँ र त्यसपछि एनिमे मार्केट पनि भिजिट गर्छौँ। आकिहाबाराको स्टेसन हेर्नुहोस्, पुरा चारैतिर एलइडी डिस्प्ले लगाएको छ, मतलब पुरै डिस्प्लेभरि एनिमेको भिडियोहरू चलिरहेको छ क्या। यहाँ पोस्टर देख्न सक्नुहुन्छ एनिमेको। तपाईँहरूलाई पनि थाहा छँदैछ होला, एनिमे कल्चर जापानमा निकै पपुलर छ। त्यही माथि आकिहाबारामा एनिमे मार्केट निकै पपुलर भएको कारणले गर्दा यहाँ तपाईँहरूले बोर्डभरि देख्न सक्नुहुन्छ एनिमे एनिमे। यता पुरै एनिमेको स्टिकर लगाएको छ, यहाँ देख्न सक्नुहुन्छ। ओहो हो, यो डिस्प्ले हेर्नुहोस्, वाह, यहाँ डिस्प्लेमा पनि पुरै एनिमेको भिडियो चलिरहेको छ क्या। गाइजहरू, आजको म मेन स्टेसनमा आइसकेको छु, पछाडि तपाईँले देख्न सक्नुहुन्छ योदोबासी आकिबा भनेर। यो चाहिँ यो जेआर स्टेसनबाट पनि देखिन्छ, यहाँ नजिकै रहेछ। यो चाहिँ टोकियोको लार्जेस्ट इलेक्ट्रोनिक मार्केट हो। अब म छिर्दैछु। ओहो हो, छिरिन्ता चाहिँ हामीलाई गुगलको पिक्सल फोनले स्वागत गरिसकेको छ। यहाँ तपाईँहरूले गुगलको पिक्सल फोन देख्न सक्नुहुन्छ। हेर्दा त यो पनि निकै प्रिमियम जस्तो देखिन्छ। यो चाहिँ डमी सेट हो। हो, आइफोन जस्तो छ।
गुगलको फोन चाहिँ नेपालमा चाहिँ अफिसियली अहिलेसम्म लन्च भएको छैन, तर बाहिरतिर चाहिँ एन्ड्रोइड फोनहरूमध्ये गुगलको फोन पनि निकै पपुलर छ। यहाँ तपाईँले गुगलको लेटेस्ट फोनहरू देख्न सक्नुहुन्छ। अफिस त्यहाँनिर स्टोर छ। यो चाहिँ यसको मेन गेट हो। र यहाँ चाहिँ कुन कुन फ्लोरमा के के छ भनेर टक्क लिस्ट बनाएर टाँसेको छ। एप्पलको प्रडक्टहरू देख्न सक्नुहुन्छ। हेरौँ आइफोनको अलिक लेटेस्ट प्राइस, आइफोन 16 प्रो म्याक्स 256 जीबीहरू 1,89,800 एन रहेछ। उता चाहिँ म्याकबुक एयर देख्न सक्नुहुन्छ। यति पुरै चाहिँ आइफोनको रहेछ। हामीले यहाँ चलाएर पनि हेर्न सक्छौँ। ओइ कति स्मुथ हो, यस्तो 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 स्मुथ फिल भएको नि। के हेरौँ यहाँ। यहाँ किबोर्ड देख्न सक्नुहुन्छ, कति धेरै पातलो छ क्या किबोर्ड। यसको तपाईँले यहाँ प्राइसहरू देख्न सक्नुहुन्छ। यो तपाईँको अब जिबी अनुसार प्राइस चाहिँ फरक पर्छ। हेर्नै चित्त बुझाउने मात्र अहिले। यतातिर आइप्याड प्रोहरू देख्न सक्नुहुन्छ। त्यतातिर म्याकबुक एयर छ। एयरपोड्स 4को प्राइस 21,800 एन। एयरपोड्स 4 यो समथिङ अब अर्को के होला त्योभन्दा राम्रो 29,800। एयरपोड प्रो 2को 39,800 एन। र त्यहाँनिर आइफोन 16 लेटेस्ट ब्रान्ड देख्न सक्नुहुन्छ। यहाँ आइफोनको सानो प्याड। यो पुरै तलको ग्राउन्ड चाहिँ मोबाइलै मोबाइलको स्टोरले भरेको रहेछ। अझै अलिकति अगाडि जाउँ। फर्स्ट फ्लोरमा चाहिँ पिसी इन्टरनेट कन्सल्टेसन स्मार्टफोन्सहरू ल्याएको। मतलब यो फर्स्ट फ्लोरमा चाहिँ पुरै मोबाइलै मोबाइलको स्टोरले भरिएको छ। यहाँ सामसुङको स्मार्टफोन देख्न सक्नुहुन्छ। ओहो हो, पुरै डुलिरहेको जस्तो हुन्छ त। स्न्यापड्रागनको, असुसको। यहाँ चाहिँ मोबाइलको कभरहरू, एडाप्टरहरू त्यस्तो छ।
カメラが進化し AI も搭載された新型スマートフォンが続々登場。携帯電話、スマートフォンの新規契約、機種変更、通信会社の乗り換えもすべて携帯電話、スマートフォン、
लेन्स स्मार्टफोनको लागि। यहाँ ट्राइपोडहरू रहेछ, इयरफोनहरू। यहाँनिर चाहिँ मोबाइलको कभरहरू, एडाप्टरहरू पाउने रहेछ क्या। पुरै ब्रान्डको अनुसार छुट्याएर राखेको छ क्या। आइफोनको, गुगल पिक्सेल, सोनीको, सामसुङको, टक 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 मान्छेहरूलाई कन्फ्युज नहोस् भनेर टक्क ब्रान्ड अनुसार प्रडक्ट पनि यसरी छुट्याएर राखिदिएको क्या। यहाँनिर सोनीको यो लाइनमा, यहाँ सामसुङको, यहाँनिर सार्प भन्ने ब्रान्डको।
マイバッグを店内に持ち込む際には折りたたんでお持
के छैन कि मोबाइलको स्मार्टफोनको हरेक कुराहरू सब छ क्या यहाँ। कभर, चार्जर, यत्रो यत्रो सानो कुराहरू पनि। र हुवावेको स्टोर पनि रहेछ।
Watches, computers, gaming consoles, toys, audio equipment,
तर स्मार्टफोनहरू खासै रहेनछ, सबै घडीहरू रहेछ।
cosmetics and more.
यहाँ मान्छेहरू बस्नको लागि टेबलहरू पनि टक्क राखेको रहेछ। एप्पलको टिभी पनि देख्न सक्नुहुन्छ। मैले यो फर्स्ट फ्लोरमा चाहिँ लगभग सबैतिर घुमेँ। यहाँ चाहिँ यो फर्स्ट फ्लोरभरि चाहिँ पुरै स्मार्टफोनको मात्र स्टोरहरू छ। अनि स्मार्टफोनको सानो सानो सामानहरू, एडाप्टरहरू, चार्जरहरू, कभरहरू, सानो सानो फ्यानहरू त्यस्तोहरू रहेछ। अब हामी अर्को फ्लोर जाँदैछौँ, सेकेन्ड फ्लोरमा। हामी अहिले सेकेन्ड फ्लोरमा आइसकेको छौँ। यहाँ चाहिँ स्टेसनरी, लिक्वरहरू के के पाउने रहेछ भनेर यहाँ लेखाएको छ। त्यो सेकेन्ड फ्लोरमा के के अभाइलेबल छ सबै यहाँनिर लेखेको छ क्या। यसरी कति कति प्राइसमा के के पाउँछ यहाँ पनि हेरौँ। ओहो हो, तपाईँहरू फ्यान, ओ यत्रो सानो फ्यानको यत्रो प्राइस क्या। ओहो हो, यहाँनिर हेर्नुहोस् गेमिङको लागि। म त त्यस्तो धेरै गेम त खेल्दिनँ होइन, गेम खेल्नेहरूलाई पनि थाहा होला यो के के हो सबै भन्ने चाहिँ। सब गेम यहाँबाट सुरु गरौँ। गेमिङको लागि माउस। ओहो यस्तो माउस त मैले आजसम्म कहिले पनि देखाएको थिएन। ल, हेडफोन्सहरू, किबोर्डहरू, हेडफोनहरू हेर्नुहोस् कति थरीको। प्राइस पनि हेर्नुहोस् क्या कति महँगो, आमा, 7480को। यहाँनिर पिसीको सामानहरू, यहाँनिर कुर्सी देख्न सक्नुहुन्छ गेमिङको लागि। यहाँ बसेर चेक गरेर जुन आफूलाई कम्फर्टेबल फिल हुन्छ त्यो आफूले लान पाइन्छ पैसा तिरेर फेरि। हो हो हो, यहाँनिर हेर्नुहोस् सब गेमिङको प्रडक्ट, हेडफोन, किबोर्ड, माउस, यस्तो प्रिमियम प्रिमियम क्वालिटी दिन्छ नि। के के छ देखाउँ, सब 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 चिज छ। एउटा सानो मेमोरी कार्डदेखि लिएर इलेक्ट्रोनिक सामानहरू ठुलो जे हुन्छ त्यो सबै छ यहाँनिर। एउटै बिल्डिङमा हरेक इलेक्ट्रोनिक सामान तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यत्रो सानो सानो चिजहरू पनि छ कि मेमोरी कार्डहरूदेखि लिएर त्यो इलेक्ट्रोनिक कुराहरू अरू जे जे छ त्यो सबै यहाँनिर अभाइलेबल छ। यो चाहिँ सायद एनिमेको प्रडक्टहरू हो। डिभिडी 1100 भन्ने प्राइस सहित लेखेर राखेको छ। यो सबै एनिमेको सायद कार्डहरू हो। प्राइस लेखेको छ 1890 येन। अहिले म सेकेन्ड फ्लोरमा छु। यहाँ चाहिँ अघि मैले तपाईँहरूलाई त्यहाँ देखाइहालेँ के के सामान पाउँछ भनेर, त्यहाँ टक्क अगाडि लेखेको छ। अहिले चाहिँ म स्टेसनरीको आइटमहरू पाउने ठाउँमा छु। पेन्सिलहरू, पेन्सिलको भेराइटी कति कति। ओहो हो हो हो, यो पुरै यतिभरि स्टेसनरीको आइटमहरू छ यहाँ। के हो फेरि? खोइ चल्दो रहेछ। यो त चल्दै हुन्छ, बिग्रै गयो। ल अझ कराइ पनि राखेको भने। प्राइस 59,400। डिस्प्लेमा पनि देखाएको छ यसले के के गर्छ भनेर, यसको यहाँ फिचरहरू, यसले के के एक्टिभिटी गर्छ भनेर यहाँनिर रहेछ। कुइ कुइ गरे त के भयो? उठ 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 उठ। ल के हो? अचम्म अचम्मको कुरा देख्न पाइन्छ यहाँनिर। के हो यो अडोबीको कार्डहरू रहेछ। प्राइस हेर्नुहोस् क्या। हो हो हो। अब अझै पनि म अहिले सेकेन्ड फ्लोरमै छु। अब एकछिन म यतातिर अगाडि के के छ त्यो हेर्छु, त्यसपछि जाने माथिको फ्लोरमा आउँछु। लगभग यहाँनिर घुम्नको लागि एक दिन त मजाले छुट्याएर आउँदा हुने रहेछ। हो यहाँ माउसहरू फेरि हेर्नुहोस्, यहाँ गेमिङको लागि कुर्सीहरू, यता यहाँ ब्यागहरू हेर्नुहोस्, सुटकेसहरू। ओहो हो, यो सुटकेस 10 इयर्स वारेन्टी प्रडक्ट रे। प्राइस हेर्नुहोस् 88,000 एउटा सुटकेसको। लगिने पनि हेरौँ होइन, कति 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 महँगोसम्मको पाउने छ सुटकेसहरू। यस्तो नर्मल सुटकेसको पनि यति सानो सुटकेस, सानो सुटकेसको प्राइस पनि 23,100। हो। अब यसको यहाँ के के छ विशेषताहरू सबै यिनीहरू छ। कसले किन्छ होला यस्तो महँगो। यता छाताहरू छ, यिनीहरू छाताहरू पनि 2600, 3780। प्राइस हेर्नुहोस्, बाबा कति धेरै महँगो छाताको पनि। के चाहिँ विशेषता होला त्यो छातामा त्यस्तो धेरै महँगो पर्ने। यता एडाप्टरहरू, मतलब हर चिज छ क्या, सानोदेखि ठुलो चिज सबै। थाहा छ मलाई आजको भिडियो यस्तो लामो हुन्छ नि, नर्मली म प्रायः 10-12 मिनट हाल्छु, आजको भिडियो चाहिँ अलिकति थोरै लामो हुनसक्छ। एडिडासको यो झोलाको प्राइस 7590। कपडाको झोलाको क्या 5500को झोला। प्राइस त कुरै छोड्नुपर्छ, यस्तो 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 धेरै महँगो छ।
नर्मल एउटा कपडाको झोलाको पनि त्यस्तो धेरै महँगो प्राइस छ क्या। यसको हेरौँ एकचोटि।
大型家電などの設置、取り付けもスピード
यसको 7700 यो झोलाको।
まとめてのお買い物をサポートさせていただくヨドバシコンシェルジュサービスもぜひご利用ください。
प्राइस हेर्दा त
お買い物をお楽しみください。
यता यो झोलाहरू पनि यसरी डिस्प्ले गरेर राखेको छ। ब्रान्डेड ब्रान्डेड झोलाहरू हो होइन, हुन त सबै राम्रो क्वालिटीको चाहिँ भयो नि। यो दोबासी लिक्वर भनेर यहाँनिर एउटा डिपार्टमेन्ट छ होइन, यहाँ चाहिँ सबै रक्सीकै रक्सीको आइटमहरू छ। तपाईँहरूलाई म यो पनि भिजिट गराइहाल्छु। हो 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 हो।
Yodobashi Camera. Thank you very much for visiting Yodobashi Camera today.
Price
At Yodobashi Camera, we offer a wide
895 यसको
including cameras, watches, gaming consoles, toys,
price त ठिक ठिकै छ। अब यो त खानेलाई पनि थाहा होला होइन कति महँगोको के हो भनेर। खै मलाई हेर्दा चाहिँ सस्तो सस्तो पनि देखिरहेको छ देख्नु चाहिँ।
and more.
यो चाहिँ महँगो रहेछ के हो सायद 6490 एन।
Camera. When you shop,
यो प्राइसहरू चाहिँ तपाईँहरूले नेपालीमा रेट अनुसार कन्भर्ट गर्नुभयो भने थाहा हुन्छ।
free prices.
यो चाहिँ के हो मेसिन हो, फ्रिज जस्तो, सायद रक्सीहरू केही राख्ने होला चिसो बनाएर।
Beauty appliances the third floor. Audio equipment is on
यहाँ एउटा सानो फ्रिज छ, केही रक्सीहरू अर्थात् केही पानी चिसो चिसो राख्ने होला यो। ओहो हो, मैले भिडियोहरूमा मात्र देखाएको हुन्थेँ यस्तो डिस्प्ले, आज रियलमै देख्न पाएँ। ओहो हो यार, मन त किनौँ किनौँ जस्तो लागिरहेको नि, के गर्नु। डिस्प्ले हेर्नुहोस्, कर्भ डिस्प्ले, प्राइस तपाईँ देख्न सक्नुहुन्छ 1,49,800 एन। यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने नेपाली प्राइस पनि तपाईँले थाहा पाउनुहुन्छ। ओहो, एकछिन भिडियो हेरौँ कि हो। हामी फर्स्ट फ्लोर पनि गयौँ जहाँ स्मार्टफोनहरू, पिसीहरूको स्टोरहरू थियो र हामी सेकेन्ड फ्लोर पनि घुम्यौँ, त्यसमा चाहिँ पिसी, लिक्वेर्स, स्टेसनरी, ट्रोली केसेसहरू छ। अब हामी थर्ड फ्लोर जाँदैछौँ। थर्ड फ्लोरमा चाहिँ camera, watches, beauty repair and counter, overseas मोडल्सहरू छ। यो चाहिँ प्रत्येक फ्लोरमा यिनीहरूले टाँसेर राखेको छ क्या, कुन कुन फ्लोरमा के के छ भनेर। त्यसो म थर्ड फ्लोरमा आएको छु। यहाँ चाहिँ क्यामेरा, घडीहरू छ, त्यो पनि हामी एकचोटि हेर्छौँ। हामी त्यहाँबाट यता इन्ट्री गरौँ। अब यहाँबाट हामी एक राउन्ड यसरी मार्छौँ, त्यसपछि हामी अर्को फ्लोरमा जान्छौँ। सेभ गर्ने मेसिनहरू, यहाँ ब्युटी प्रडक्टहरू देख्न सक्नुहुन्छ, के के हो के के हो। हेयर ड्रायरहरू कति हो कति भेराइटीको त पुरै छोडिदिनुहोस् क्या, कति हो कति सय हजारौँ। ओ यो टेबल हेर्नुहोस्, घडीहरू हेर्नुहोस्, प्राइस हेर्नुहोस्, 46,200, 96,000, 1,30,000 हो। यो पुरै घडीहरूको स्टोर हो। यतातिर चाहिँ कस्मेटिक आइटमहरू, मतलब ब्युटी प्रडक्टहरू भनौँ न, हेयर ड्रायरहरू, क्रिमहरू के के पाइँदछ। अहिले चाहिँ म क्यामेराको स्टोरहरू भन्ने ठाउँतिर आएको छु। यहाँबाट चाहिँ यता चाहिँ पुरै क्यामेराको स्टोरहरू रहेछ, उहाँदेखि यहाँसम्म। हो, यहाँबाट हेर्दै जाउँ, भिजिट गर्दै जाउँ, कति कति लाखसम्मको क्यामेरा पाइन्छ, कति महँगोको क्यामेरा हुन्छ। यो फुजी फिल्मको क्यामेरा प्राइस 3,61,900 र यसको फिचरहरू सबै यहाँनिर टाँसेको हुन्छ। तपाईँहरूले चलाएर हेरेर चेक गरेर मन परेमा किनेर लान सक्नुहुन्छ। यो सबै फुजी फिल्मको क्यामेरा हो। यतातिर अरू प्रडक्टहरू छ सानोतिनो, यो लेन्सहरू, पिन्टेक्स, फर्स्ट टाइम आज सुनेको यो ब्रान्ड। अरे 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 लेन्स हेर्नुहोस्, लेन्स, यो लेन्स कति ठुलो छ, 3,03,320 लेन्सको मात्र। यो पनि फुजी फिल्मकै क्यामेराहरू रहेछ। अब हामी उता अरू अरू क्यामेरा हेर्न जाउँ। के हो, 3,68,500 लेन्सहरू। यत्रो यत्रो सानो लेन्सको पनि प्राइस चाहिँ महँगो पर्छ क्या, त्यो त मलाई थाहा थियो। यतातिर यो क्यामेराको लागि डिस्प्लेहरू, ओहो हो हो, मलाई देखिरहेको क्यामेरामा। यो चाहिँ लुमिक्सको रहेछ। ओइ क्वालिटी हेर्नुहोस् क्यामेरामा। यहाँ चाहिँ के पुरै यो फिल्म सुटिङ गर्ने जस्तो क्यामेराहरू छ।
यतातिर ओहो यो कति ठुलो क्यामेरा, क्याननको 7,33,800। यो त सायद मुभी सुभी अब बनाउनेहरू होला क्या। यहाँ चाहिँ सोनीको क्यामेरा भ्लगिङको लागि यो क्यामेराहरू चाहिँ त्यहाँ एकजनाले चाहिँ गर्दै हुनुहुन्छ। हुन त अहिले स्मार्टफोनबाटै बनाउने हो, तर मलाई लाग्छ जहाँसम्म भ्लगिङको लागि क्यामेरा भन्दा नि स्मार्टफोनै बेस्ट हुन्छ। अझ अलि राम्रो क्वालिटीको क्यामेरा लियो भने चाहिँ, किनभने बोक्न यताउति लिएर हिँड्न सजिलो हुन्छ नि त, क्यामेरा अलिक उल्टी हुन्छ। तर क्यामेराबाट गर्न सके त अझ राम्रो, किनभने क्यामेरामा चाहिँ क्वालिटी हुन्छ क्या। ओ हो हो हो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् क्यामेरा, कस्तो क्यामेरा देखेको मलाई किन्न मन लागिहाल्छ। यो लेन्सहरू चाहिँ वाइल्ड फोटोग्राफीको लागि होला सायद, सोनीको रहेछ। ओहो, मलाई सोनीको क्यामेरा चाहिँ हेर्न मन लागिरहेको थियो। मलाई क्यामेराहरूमा चाहिँ सोनीको चाहिँ सबभन्दा राम्रो लाग्छ। ओहो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् प्राइस। यहाँ पनि ब्रान्ड अनुसार छुट्याएर राखेको छ। उता निकोनको छ, यहाँ पानासोनिक, यहाँ सोनीको, त्यता फुजी फिल्मको। हेर्नुहोस् यहाँ लेन्सहरू 4 लाख 5 लाखको छ क्या, एउटा लेन्स 4 लाख 5 लाखको छ। यहाँ भ्लगिङको लागि क्यामेरा चेक गरिरहेको छ, हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ एकचोटि। यहाँ सोनीको लेन्सको भेराइटी हेर्न सक्नुहुन्छ, लेटेस्ट लेटेस्ट। यतातिर क्यामेराहरू छ सोनीको लेटेस्ट ब्रान्ड अहिलेसम्मको। ओहो, यहाँनिर रेड डिजिटल सिनेमा भन्ने मैले पहिले युट्युबहरूमा चाहिँ देखाएको थिएँ, यस्तो हुने रहेछ। यसको यहाँ क्वालिटी पनि पुरै डिस्प्ले साइड देखाएर राखेको छ क्या। वाउ, यसबाट चाहिँ मुभीहरू नै सायद बनाउने होला। यहाँ निकोनको रहेछ। ओहो, यता चाहिँ यो ट्राइपोडहरू रहेछ क्यामेराको लागि। ट्राइपोडको भेराइटी हेर्नुहोस् कति धेरै। यता चाहिँ यो के हो, दुर्बिनहरू। प्राइस हेर्नुहोस् कति पर्ने रहेछ, 12,530 यसको प्राइसको त पुरै छ। हेर्नुहोस् यहाँ ट्राइपोडको भेराइटीहरू। हो, कति ठुलो यो। यहाँनिर यो सानो ट्राइपोडहरू। ओहो हो, यस्तो सानोको पनि यति धेरै के प्राइस, 15,400, सायद क्वालिटीको भएर होला। यतातिर स्टुडियो लाइटहरू हेर्नुहोस् कति ठुल्ठुलो छ, रिङ लाइटहरू। यो चाहिँ ब्याकड्रप हो सायद। यतातिर यो रिफ्लेक्टरहरू पुरा लाइटको भेराइटी हेर्नुहोस्। प्राइस हेर्नुहोस्, प्राइस 53,900, 39,600को। फ्ल्यास लाइटहरू सब, यो लाइटहरू सब। Soft box light.
I can't stop thinking about you and me and how we used to be better. I can't stop thinking about you.
यहाँ चाहिँ यो सानो खालको क्यामेरा रहेछ, ह्यासलब्लेड भन्ने ब्रान्डको क्यामेरा, 9,34,230। ओ, यहाँनिर डिजेआईको ड्रोन देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो रहेछ, यसको प्राइस 2,77,200, यसको 1,50,000। ओ, यसको यो डिजाइन त डेन्जर छ त, 66,660। यसको 33,000 खै सायद। अब यो चाहिँ यसको मोडल अनुसार होला। कति सानो छ क्या डिजाइन हेर्नुहोस्, यो ड्रोन हेर्नुहोस्, यो कति सानो, क्यामेरामा ठुलो देखिरहेको होला तर यत्रो खालको सानो। यसको 19,250, एउटा अब यो 12,980को रहेछ। Drone drone drone. यो चाहिँ भ्लगिङ गर्ने क्यामेराहरू हो। यो क्यामेराको क्वालिटी यहाँनिर पनि डिस्प्लेमा देखाइरहेको, तपाईँहरूले मलाई पनि देख्नुभयो होला। यत्रो ठुलो डिस्प्लेमा पनि कस्तो राम्रो क्वालिटीको देखाइरहेको क्या। यो क्यामेराको फोकस गर्ने क्यापेबिलिटीहरू क्या, म यहाँको पनि एकैछिनमा ट्याक्क फोकस गरिहाल्छु क्या, यहाँ नै टक्क मलाई फोकस गरिहाल्छ, बाँकी सबै ब्लर हुन्छ। मलाई चाहिँ खेलिरहनु पो मन लाग्यो त। यो क्यामेराको क्वालिटी कस्तो आउँछ भन्दा यहाँ डिस्प्लेमा पनि देखाएर राखेको छ।
वाह, यस्तो क्लियर छ नि। रमाइलो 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 फिल भइरहेको छ। अब म अर्को फ्लोरमा जान्छु। अहिले चाहिँ म फोर्थ फ्लोरमा आएको छु। फोर्थ फ्लोरमा चाहिँ टिभी, अडियो र म्युजिकल इन्स्ट्रुमेन्टहरू पाइन्छ। सो अब यताबाट छिरौँ र यसको पनि एक राउन्ड मारेर छु छिटो। जम्मा टोटल्ली 9 फ्लोर छ, भर्खर म फोर्थ फ्लोर आएको, अझै बाँकी हुन 5 तला बाँकी छ। ल हेर्नुहोस् स्पिकरहरूको भेराइटी कति धेरै छ। चारवटा डिस्प्लेलाई जोडेर एउटै डिस्प्ले बनाएको छ क्या। हो, हामी अहिले टिभीको सेक्सनतिर आएको छौँ। 77 इन्चको टिभी कति प्राइस कति छ भन्दाखेरि 5,18,880। यहाँ चाहिँ खासै त्यस्तो धेरै रहन्छ भन्नाले चाहिँ टिभीहरू त्यही म्युजिकल इन्स्ट्रुमेन्टहरू रहेछ। अब हामी अर्को फ्लोरमा जान्छौँ। अहिले चाहिँ म फिफ्थ फ्लोरमा छु। यहाँ चाहिँ के के पाउँछ भनेर यहाँ पनि यसरी लेखेर राखेको छ। प्रत्येक फ्लोरमा यसरी लेखेर राखेको छ। यहाँ चाहिँ होम अप्लायन्सहरू रहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि कस्तो कस्तो खालको। ओहो हो हो, सब फ्यान चलाएर छोडेछ। यो वासिङ मेसिनहरू रहेछ सब। यो चाहिँ यतै जापानकै ब्रान्डहरू, सार्प, तोसिबा, यिनीहरू चाहिँ जापानको लोकल ब्रान्डहरू हो। ल यहाँ त अझ पानी सानी हालेर सब कसरी यो चाहिँ कपडा धुन्छ भनेर सब देखाएको छ क्या। यता चाहिँ कपडा नि हालेर रहेछ, यसो प्र्याक्टिकली देखाएर राखेको होला क्या। यहाँ चाहिँ गेम टोयज, स्पोर्ट रिलेटेड प्रडक्टहरू पाउने रहेछ। हेरौँ यहाँ पनि सर एकचोटि हेर्दै हेरौँ। यो चाहिँ यसो रुमहरूमा सजाउनुको लागि गाडीको टोयजहरू। प्राइस हेर्नुहोस् क्या, 25,000, 39,000। यहाँ चाहिँ तपाईँले गेमिङ प्रडक्टहरू देख्न सक्नुहुन्छ। यो चाहिँ एनिमेको टोयजहरू। म त त्यस्तो धेरै एनिमेहरू त हेर्दिनँ होइन, मलाई त्यस्तो धेरै केही पनि थाहा छैन। यदि तपाईँहरू एनिमे भिडियोहरू हेर्नुहुन्छ भने सायद तपाईँहरूलाई थाहा होला कुन कुन क्यारेक्टर के के हो भनेर। यसको कार्डहरू देख्न सक्नुहुन्छ। प्राइसहरू 2640, 1900 के हो यतिकै 495। गेमिङको लागि किबोर्डहरू, तर किबोर्ड त यो त नर्मल छ। अलिकति तल हेरेतिर चाहिँ अलि के भन्छ डिजाइनहरू हुन्छ नि, राम्रो राम्रो आएको थियो क्या। अब यो एनिमेको के के हो यहाँनिर हेडफोनहरू, यता यो एनिमीको सानो सजाएर राख्ने के टोयहरू भनौँ। म त त्यस्तो धेरै क्यारेक्टरहरू चिन्दिनँ होइन, किनभने म एनिमी हेर्दिनँ, मैले अघि पनि भनेँ। डलहरू हेर्नुहोस्, सब यो एनिमीसँग रिलेटेड। अहिले चाहिँ म यहाँ सातौँ तलामा आएको छु। यहाँ चाहिँ यिनीहरू रहेछ दाइसोहरू, अरू अरू चिजहरू। र यहाँ पनि सर यसो हेर्दै हिँडौँ। के हो यो बियर स्टेज, के हो यो मसाज जस्तो। यहाँ चाहिँ कपडाहरू पाउने रहेछ। कपडाको लाइन र लगभग 7 तला 8 9 तला, अब 2-3 तला मात्र बाँकी छ। यतातिर चाहिँ अलिक त्यस्तो धेरै क्राउड चाहिँ छैन फेरि। सट यो त राम्रो छ, सिम्पल। प्राइस लेखा हुँदैन खै क्या। कति 1990 यो टी सर्टको, तर क्वालिटी चाहिँ राम्रो छ। अहिले चाहिँ म सबैभन्दा टपको फ्लोरमा आएको छु। ला सायद यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। सबै। हो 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 हो, यो फ्लोरमा चाहिँ सबै रेस्टुरेन्टहरू, क्याफेहरू रहेछ। यहाँ डिस्प्ले बनाएर राखेको सेम टु सेम छ क्या, सायद प्लास्टिकको बनाएर राखेको होला।
अब हामी तल झर्छौँ। यो फ्लोरमा चाहिँ क्याफेहरू, रेस्टुरेन्टहरू रहेछ। अब हामी बिस्तारै बिस्तारै फेरि हेर्दै हेर्दै फर्किन्छौँ। साइकलहरू हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ होला जापानमा चाहिँ बाइकहरूभन्दा पनि बढी साइकलहरू युज गर्छ क्या मान्छेहरूले चाहिँ। बाइक त लगभग खासै त्यति धेरै देखिँदैन, आकल झुकल देखिन्छ क्या थोरै, तर साइकल एकदम म्याक्सिमम् युज गर्छन्। साइकलको प्राइसहरू देख्न सक्नुहुन्छ, साइकलको डिजाइन हेर्नुहोस्, त्यो अगाडि बच्चाहरू राख्ने प्राइसहरू हेर्नुहोस्, 1,37,580, 1 लाख, 2 लाख साइकलको प्राइस चाहिँ। यो साइकलहरूमा राख्ने के मोबाइल होल्डरहरू, कभर, यो साइकलको लागि लाइट, यो बच्चाहरूको लागि साइकल देख्न सक्नुहुन्छ सानो सानो। वाउ, कति राम्रो राम्रो क्या, 32,000, 33,000, 40,000, पुरै छोडिदिनुहोस्। 24,200 क्या यो साइकलमा राख्ने लाइटलाई, 9,900। ओहो हो हो हो, यो बच्चाहरूको लागि ओहो हो।
還元率の異なる商品もございます。また、クレジット機能のついたゴールド
सब बच्चाहरूको खेल्नको लागि डलहरू, डलहरू कति बढ्न प्राइस 2,580।
さらにお得です。
बच्चाहरूलाई लिएर आउने हो भने चाहिँ यहाँ ओहो ल हेर्नु, 900, यसको 900 प्राइस। यो चिज हर चिज बेचेको छ क्या, सानो सानो चिजहरू बनाएर। ओहो, यता के जस्तो ल कस्तो साँच्चै जस्तो देखेको हो। ओ यसको टाउको पनि हल्लिन्छ।
商品は各回生産とさせていただいております。ご理解ください。
ओहो, यसको मन पनि हल्लिन्छ।
ぜひご利用ください。
सब यता चाहिँ सब यो बच्चाहरूको खेलाउने कुराहरू छ। बच्चाहरू ल्यायो भने यहाँबाट जान मन छैन। यहाँ तपाईँहरूले सब एनिमेको यो प्रडक्टहरू देख्न सक्नुहुन्छ, कार्डहरू। ओहो, 7,920। यो सब एनिमीको कार्डहरू हो। मलाई चाहिँ त्यस्तो धेरै आइडिया थाहा छैन होइन एनिमीको बारेमा। यो जति पनि देख्नु भएको सब एनिमीसँग रिलेटेड प्रडक्टहरू हो। क्यामेरा हेर्नुहोस्, ओ प्राइस हेर्नुहोस्, 84,800, 67,800। 8K video support गर्ने। ओहो हो हो भाइ, पुरा छ प्राइसको। ल गाइजहरू, म चाहिँ अहिले यो आदिवासीको बिल्डिङबाट निस्किसकेको छु। निस्केर यहाँनिर एकछिन बस्दैछु। तपाईँहरूलाई पनि देखिहाल्नुभयो भिडियोमा, इलेक्ट्रोनिकको हरेक सामानहरू यहाँ पाइन्छ कि, सानोदेखि ठुलोसम्म। अब म यहाँ वरिपरि अरू के छ हेर्छु होइन, हेरिसकेपछि त्यसपछि म एकछिनमा अब यहाँबाट निस्किन्छु। मैले वायरलेस माइक किन्ने भनेको थिएँ, तर मैले अरू अरू हेर्दा हेर्दै त्यो खासै ध्यानै गएन क्या, त्यही भएर त्यो चाहिँ म अलिक पछि किन्छु। अब अहिले चाहिँ म यो जेआर स्टेसनकै अर्को साइडपट्टि आएको छु। योभन्दा उताको साइड चाहिँ आदिवासी आकिबा भन्ने बिल्डिङ छ, जुन अघि हामीले भिजिट गरिहाल्यौँ। अनि त्यसपछि म यता यो अर्कोपट्टि साइडमा आएको थिएँ, यहाँ मैले सेकेन्ड ह्यान्ड आइफोनहरू पाउने त्यो बिल्डिङ छ क्या, देख्न सक्नुहुन्छ। यो साइडमा पुरै एनिमीको मात्रै पोस्टर छ क्या। यो तल तल गेमिङ हबहरू छ, त्यसपछि एनिमीको प्रडक्ट पाउने स्टोरहरू छ। र यहाँनिर यो सोप म्याप भन्ने रहेछ, यसमा चाहिँ सेकेन्ड ह्यान्ड आइफोनहरू पाउने रहेछ। अब यहाँनिर पनि जाउँ होइन, सेकेन्ड ह्यान्ड आइफोन पनि कति प्राइससम्म पाउने रहेछ हेरौँ। जताततै हेर्नुहोस् ल, एनिमे अनि एनिमे एनिमेको फोटो टाँसेको छ क्या, सेकेन्ड ह्यान्ड आइफोन भनेर लेखेको छ। यहाँनिर युज आइफोन भनेर लेखेको छ। यहाँनिर यसको मोबाइलहरूको कन्डिसनको डिटेल्स लेखेको छ। यस भनेको it is an unused product, एक ग्रेडको के हो, रानकुए भनेको चाहिँ there are few scratch it's the item is good condition, मतलब ए ग्रेडको चाहिँ अलि राम्रो आइटम भएको रहेछ। र बीको भनेको चाहिँ there are some scratch it and with no problem in operation and functions भनेर। यो ए चाहिँ सबैभन्दा राम्रो र बी चाहिँ अलि ठिक्कको र सी चाहिँ अलि त्योभन्दा धेरै नै लो लेभलको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो प्राइसहरू पनि टाँसेर राखेको छ। रानको एक लेखेर देख्न सक्नुहुन्छ। यो चाहिँ ए ग्रेडको भनौँ न, ए ग्रेडको चाहिँ अलिक महँगो महँगो रहेछ, लगभग नयाँ किने जस्तै नै रहेछ। मेरो विचारमा चाहिँ ए ग्रेडको भन्दा सेकेन्ड ह्यान्डै किन्ने हो भनेदेखि चाहिँ बी ग्रेडको किन्दा राम्रो हुन्छ। ए यो चाहिँ बी ग्रेडको रहेछ।
28,980। र यो तलको चाहिँ प्राइस होइन, यो तलको चाहिँ यो why mobile सायद सिमहरू केही लियो भनेदेखि चाहिँ यतिमा मन्थलीतिर भनेदेखि यतिमा पाइने होला यो चाहिँ। र यो सी ग्रेडको तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का हल्का स्क्र्याचहरू लागेको जस्तो देखिँदैछ। ओहो, यता यो गुगलको पिक्सेल, यहाँ सोनीको फोनहरू। ए लेभलको चाहिँ अलिक राम्रो क्वालिटीको हुने रहेछ, मतलब नयाँ जस्तै के हुने रहेछ क्या। बीको भनेको चाहिँ अलिक त्योभन्दा कम क्वालिटीको र सीको अझ त्योभन्दा कम क्वालिटीको। मेरो विचारमा एबिसी मध्ये हामीले सेकेन्ड ह्यान्डै किन्यो भनेदेखि चाहिँ बीको किन्दा एकदम राम्रो हुन्छ जस्तो लाग्यो। किनभनेदेखि एको किन्यो भने चाहिँ अलिकति पैसा थपेर राम्रो किन्नु भइहाल्छ। सीको चाहिँ लगभग नकिन्दा नि हुन्छ मेरो विचारमा चाहिँ, मैले यसो बुझेअनुसार चाहिँ, त्यहाँ हेरेअनुसार। यतातिर सेकेन्ड ह्यान्ड क्यामेराहरू छ, प्राइसहरू यहाँ सबै छ, देख्न सक्नुहुन्छ, लेन्सहरू पनि। यता आइप्याडहरू 33,480 बी लेभलको, 36,480। आइफोन 16 प्रो म्याक्स ए लेभलको 2,18,980, 512 जिबी ऱ्याम वाला। 256 जिबीको त 1,89,800मा नयाँ नै आउँछ क्या। त्यसैले मेरो विचारमा चाहिँ मैले अघि पनि भने सेकेन्ड ह्यान्ड किन्दाखेरि ए ग्रेडको भन्दा ए लेभलको भन्दा बीको किन्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने एकै किन्यो भने चाहिँ अलिकति पैसा थपेर किन्दाखेरि राम्रो हुन्छ, बीको नर्मल चलाउन भइहाल्छ, सीको नकिन्दा पनि हुन्छ मेरो विचारमा। 27,980 सीको। त्यहाँ सायद क्यामेरामा देखाएको छ कि छैन, हल्का हल्का स्क्र्याचहरू लागेको छ क्या क्यामेराहरूमा, अर्थात् त्यसको के भन्ने ब्याक साइडमा। रेडमीको, ओप्पोको। अघि तपाईँहरूले त्यहाँ आदिवासी आकिबाको बिल्डिङमा नोटिस गर्नुभएको भएन होइन, त्यहाँनिर हामीले सामसुङ, आइफोन र गुगल पिक्सल यो तिनवटा ब्रान्डको मात्र नयाँ मोबाइलहरू देखाएको थियो क्या। मतलब स्टोरहरू पनि अरू ब्रान्डहरूको थिएन, जस्तै एमआई, ओप्पो, भिभोहरूको खासै थिएन क्या। मैले पनि ठ्याक्कै अहिले यहाँ देखेपछि नोटिस गरेँ होइन, थाहा छैन अब यहाँको मान्छेहरूले सायद होइन म्याक्सिमम् आइफोनहरू चलाएर आउँछ, त्यही भएर हो कि। त्यो एमआईको चाहिँ बाहिर चाहिँ ब्यानर थियो ठुलो होइन, तर भित्र चाहिँ स्मार्टफोनहरू थिएन क्या, स्टोरै थिएन। त्यो सिम कार्डहरू, त्यो एनटिटीहरूको खालि सिम कार्डहरू किन्ने उसमा चाहिँ थियो क्या देखाएको, तर त्यो आइफोन सामसुङहरूको जस्तो त्यसरी छुट्टै स्टोर नयाँ चाहिँ मैले खासै याद गरिनँ है। ओ सुजुकी जिक्सरको बाइक। एकचोटि यो तल पनि जाऊँ, यो तल चाहिँ पुरै गेमिङ हब छ। सबजना सबजना गेम खेल्नु बिजी छ, तपाईँहरूले देखिहाल्नुभयो। मैले अघि पनि भने जापानमा एनिमे र गेमिङको कल्चर निकै नै पपुलर छ क्या। यता चाहिँ सुनसान छ। यस्तो गेम त हामीले उता दाइसोमा नि एकचोटि खेलेको थियौँ। ए जति पनि बिल्डिङहरू देख्नु भएको यता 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 सब यो चाहिँ गेमिङ हब हो। यो भित्र म अघि गएको थिएँ, तर क्यामेरा चाहिँ अलाउड रहन्छ, क्यामेरा रेकर्ड गर्न पाइँदैन भनेर भन्नुभयो। यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पनि देख्न सक्नुहुन्छ। त्यो पुरै पुरै मान्छेहरू यति धेरै छ नि त्यहाँ गेम खेलिरहेको पुरै।
I can't stop thinking about you and me and how we used to be better. I can't stop thinking about you.
ल गाइजहरू, अहिले चाहिँ म होस्टेलतिर फर्किँदैछु। निदाएर एक स्टेसन अगाडि आइपुगेको छु क्या, झरेर जाँदैछु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।